कारसाङ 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 शेर्पा जीवनशैलीको कथालाई जीवन्त तरिकाले उतारिएको चलचित्र कारसाङको नयाँ अपडेट आइसकेको छ। यो चलचित्रको गीत आज सार्वजनिक हुँदैछ। आज कति बजे सार्वजनिक हुँदैछ र यो चलचित्र कारसाङभित्र कुन कुन कलाकारहरू रहेका छन्, कस्तो चलचित्र बन्नेवाला छ र कतिको धमाका मचाउला यो चलचित्रले, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। कारसाङ चलचित्रको गुदी गुदी केलाएर यसको एनालाइसिस गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले थाहा पाउनुभयो नि होइन, कारसाङको नयाँ गीत आउँदैछ भन्ने कुरा होइन, कति बजे आउँदैछ यो गीत र के गीत आउँदैछ यसको बारेमा पहिला सर भनिदिनुहोस् त ल।
यस्तो छ कि दयाहाङ राईको फिल्म 6 महिनापछि आएको छ कि सर।
6 महिनापछि।
अब दयाहाङ राईको फिल्म 6 महिनापछि आएको छ। अब दयाहाङ राईको फिल्म कारसाङको हरेक अपडेट चाहिँ हेर्न मन लाग्छ है, के आउँदैछ त के आउँदैछ त भनेर।
सही हो, सही सही हो
त्यसैले कारसाङ भनेको यस्तो फिल्म हो होइन, एकदमै प्रतीक्षा गरेको फिल्म हो कि नेपालमा मात्रै होइन, यो देश विदेशमा पनि प्रतीक्षा गरेको फिल्म हो।
है।
किन भन्दा दयाहाङ राईको फिल्म 6 महिनापछि आउँदैछ, मतलब 6 वर्षपछि आएको जस्तो लागेको छ मलाई त।
तपाईँलाई
पहिला पहिला हरेक महिनामा दुईटा फिल्म आउँथ्यो, यति बेला चाहिँ 6 महिनामा आयो, मतलब 6 वर्षमा आएको जस्तो लागेको छ सर मलाई, मतलब सारा नेपालीलाई नै।
किन?
अब लामो समय भयो नि त, यत्रो लामो समयसम्म अहिलेसम्म दयाहाङ राईको फिल्म नहेरिकन बसिएको थिएन
तपाईँ भनेपछि दयाहाङ राईको फिल्म नहेर्न नपाएर आत्तिनु त भएन नि।
होइन के। कस्तो भन्दा दयाहाङ राईको फिल्म हेर्नुको मजै छुट्टै हुन्छ कि सर, बुझ्नुभयो नि, एउटा अर्ग्यानिक टेस्ट हुन्छ कि हरेक पटक उनले फरक फरक टेस्टको फिल्म दिन्छन् कि। कहिले मगर समुदायको फिल्म खेल्छन् होइन, कहिले गुरुङ समुदायको फिल्म खेल्छन् होइन, हरेक जात जातिको फिल्म खेलेर फेरि फरक फरक टेस्ट दिन्छन् कि उनले। अब यसपालि फेरि अब शेर्पा समुदायको फिल्म खेलेका छन् होइन, शेर्पा समुदायको फिल्म खेलेका छन्। यो फिल्मले पनि नेपाली चलचित्र क्षेत्रमा धमाका, उथुल पुथुल, आगो आँधी तुफान पटाका सबै गर्ने सम्भावना देखेको छ सबै।
सबै है
किन भन्दा यसको टिजर तपाईँले हेर्नुभयो नि सर, टिजर हेरियो, टिजर बब्बाल छ है।
टिजर हेरे।
दयाहाङ राईले यो फिल्ममा एकदमै नौलो खालको भूमिकामा देखिएका छन् कि सर, अहिलेसम्म यस्तो भूमिकामा देखिएका थिएनन्। इमान्दार झाँक्री, झाँक्री एकदम इमान्दार झाँक्री होइन, पैसाको लोभ लालच नभएको, सधैँ उनलाई बिचरा पैसाको खडेरी लगाइराख्ने होइन, सधैँ पैसाको अपुग हुने, त्यस्तो खालको इमान्दार झाँक्री त्यस्तोमा देखिएका छन् उनी होइन।
झाँक्री पण्डित टाइपको होइन?
र अनि त्यसपछि जितु नेपाल पनि देखिएको छ। जस अब दुईवटै कलाकारले यसपालि त फाड्छन् सर, कारसाङले त धमाकेदार तरिकाले फाड्छन्। र कारसाङको नयाँ अपडेट आइसकेको छ सर, गीत आउँदैछ कारसाङको।
कुन गीत आउँदैछ?
कुन गीत भन्दा कारसाङको सात भन्ज्याङ भन्ने बोलको गीत चाहिँ आज OSR digital मार्फत बेलुकी 4 बजे रिलिज हुँदैछ।
ए एकचोटि तपाईँले गाइदिनुहोस् त यो गीत।
अब सात भन्ज्याङ हो, गीत त सुने होइन सर होइन, अहिलेसम्म आएकै छैन, आएको भए मैले गाइदिन्थेँ होइन।
अहिलेसम्म आएकै छैन होला।
तर यो पोस्टर चाहिँ हेरियो होइन, चट्ट हेर्नु नि हो।
पक्कै पनि हाम्रो कल्चरल टाइपको गीत होला यो होइन?
अब शेर्पा समुदायको त्यो ड्रेस नै त्यही छ है,
सात भन्ज्याङ गएर आएको मायालाई माया लाएको, यस्तो टाइपको होइन?
हो त्यस्तै के। अब यहाँ ड्रेसहरू पनि पुरै अब त्यस्तै खालको छ नि त होइन, मतलब अब यो गीत पनि पुरै शेर्पा समुदायसँग सम्बन्धितै गीत हो जस्तो लागेको छ है।
हो,
जस नेपाली चलचित्र क्षेत्रमा फेरि एउटा धमाका तुफान आउँदैछ है, प्रतीक्षा गरेर बस्नुहोस्। दयाहाङले फेरि फाड्नका लागि आउँदैछन् कहिले भन्दा पुसको 26 गते।
पुसको 26 गते होइन? भनेपछि पुसको 26 गते त अब धेरै छैन आउनुको लागि होइन, लगभग लगभग आउँदैछ। भनेपछि यो चलचित्रभित्र कलाकारहरू को को छन् त दयाहाङ राई, जितु नेपाल बाहेक?
यस्तो छ कि याम शेर्पाको निर्देशनमा तयार भएको चलचित्रमा दयाहाङ राई अनि जितु नेपाल, सिर्जना निङ्लेखु अनि दिया मास्के, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ है। विशेष गरी तपाईँहरूले यो चलचित्रको टिजर हेरेर थाहा पाइसक्नुभयो कि यो फिल्म चाहिँ शेर्पा समुदायसँग सम्बन्धित छ भनेर होइन। अब त्यही हो सर, जस अब कस्तो भन्दा अब प्रतीक्षाको विषय के को छ भन्दा ट्रेलरको के। अब फिल्म त आउन नजिकै नजिकै आइसक्यो होइन, अब ट्रेलर कहिले आउला त, विशेष गरी ट्रेलर कहिले आउला त, ट्रेलरले कतिको धमाका मचाउला त भनेर यहाँ ट्रेलरको प्रतीक्षा गरेर सबैजना बसेका छन् होइन। अब केही दिन अगाडि चाहिँ दयाहाङ राईले चाहिँ अब पत्रकार सम्मेलनमा पनि केही कुराहरू गरेका थिए। दयाहाङ राई भनेका चान्चुन रहेनछ नि त उनले। हेर्नु त
अनि सर साँच्चै मैले एउटा कुरा तपाईँलाई सोध्नै लाग्यो, तपाईँले सायद भन्दै हुनुहुन्छ होला त्यो होइन, दयाहाङ राई त माग्ने बुढा भन्दा नि महँगा कलाकार हुन् भनेर अहिले मार्केटमा हल्ला चलिरहेको छ, के छ भन्नुहोस् त?
तपाईँ के कुरा गर्नुहुन्छ हो सर, माग्ने बुढा अनि दयाहाङ राईलाई कम्पेयर गर्न मिल्छ?
सबैभन्दा महँगो त माग्ने बुढा भन्नुभएको थियो त अस्ति नै त, तपाईँले भन्नुभएको थियो
कसले भन्नु? मैले त अनमोल केसीले भन्दा बढी लिए भनेको, कोही भन्दा महँगो त भनिनँ सर मैले। अनमोल केसीको
होइन? नेपालका अहिलेको सबैभन्दा महँगो कलाकार चाहिँ माग्ने बुढा भयो भनेर भन्नुभएको थियो त।
मतलब कस्तो भन्दा सबैभन्दा महँगो त भन्नै मिल्दैन, किन भन्दा
थाहा पनि त थिएन नि त पहिला त दयाहाङ राईले कति लिन्छन् भन्ने कुरा त होइन।
होइन दयाहाङ राईको ल थाहा भएन हामीलाई, तर हाम्रो चाहिँ समीर भट्ट त छन् नि त। समीर भट्ट र माग्ने बुढोलाई सँगै तुलना गर्न मिल्छ त सर? मिल्दै मिल्दैन नि।
मिल्दैन।
समीर भट्ट त सिधै 80 देखि 1 करोड भइहाल्छ नि त्यो त अब त, होइन र? मतलब समीर भट्ट र माग्ने बुढाको क्वालिटी एउटै छ त नि?
छैन।
छँदै छैन नि। उनी सिर्फ हँसाउनका लागि मात्रै जन्मेका हुन् भने उनी अब सबै कुरा गर्नका लागि जन्मेका हुन्, एउटा पोख्त कलाकार बन्नका लागि जन्मेका हुन् नि त, होइन? त्यसैले उनीहरूको कम्पेयर हुँदैन। त्यही माथि अब दयाहाङ राईसँग फेरि तपाईँले कम्पेयर गर्नुभयो, यो पनि अलि सुहाएन सर। दयाहाङ राईसँग कहाँ सुहाउँछ हो?
हो है, कसरी?
ए बाबा, दयाहाङ राई भनेको दीपक राज गिरी भन्दा त माथिका कलाकार हुन् यार। अहिलेसम्म कबड्डी 4को रेकर्ड तोड्न सकेका छन् दीपक राजले। अनि दीपक राज गिरी मतलब उनका जुन गुरु छन् नि, गुरु माग्ने बुढाका गुरु दीपक राज गिरी, उनका पनि बब्बर शेर हुन् दयाहाङ राई।
दयाहाङ राई कसरी?
तपाईँले के कुरा गर्नुभएको, कसरी भन्नुहुन्छ? अहिले कारसाङ फिल्म खेलेकै उनले लगभग लगभग 1 करोडको हाराहारीमा पैसा लिएको जानकारी प्राप्त भएको छ भनेपछि लगभग लगभग करोड दयाहाङ राईले इन्टरभ्यूमा भने नि त, ए कति लिनुभयो तपाईँले कारसाङमा खेलेको भनेर सोधेका छन् पत्रकारले, होइन?
करोड दयाहाङ राईले भने
उनले लगभग लगभग अब मिलाएर 1 करोडको अलिकति तलमाथि भने, भनेपछि अब बुझ्न पर्यो होइन?
मिलाएर
भनेपछि लगभग 90 लाखदेखि 1 करोड त उनले लिएका छन् भनेर चाहिँ त्यहाँ बुझिएको छ। भनेपछि तपाईँले माग्ने बुढासँग तुलना गरेर हुन्छ? उनी त दीपक राज गिरीको भन्दा पनि धेरै लिन्छन् पैसा अब फिल्म खेलेको, बुझ्नुभयो नि?
दयाहाङ राईले।
दयाहाङ राईले अबका बब्बर शेर भनेका दुईवटा हुन् के, एउटा दयाहाङ राई अर्को चाहिँ समीर भट्ट। यी दुईटासँग कसैले कम्पिटिसन गर्न सक्दैनन्। दयाहाङ राईले वर्षमै 15-20 वटा फिल्म खेलिदिन्छन् यार, सबै ब्लकबस्टर हिट हुन्छन्, कसले सक्छ हो दयाहाङ राईसँग? हो कि नि त? त्यही भएर माग्ने बुढासँग तुलना गर्दा त अलिकति यो मिलेन कि सर, हाँसोको पात्र भइहाल्ला फेरि, होइन र?
होइन, माग्ने बुढा पनि त बब्बर शेर हो नि त, जे भयो भने।
कसरी बब्बर शेर भएर माग्ने बुढा हो नि त?
माग्ने बुढा त तपाईँको
माग्ने बुढाले अहिलेसम्म एक्लै फिल्म खेलेर कुन हिट भएको छ ल भन्नुहोस् तपाईँले?
अब माग्ने राजा आउँदैछ नि त,
माग्ने राजा आएपछि देखिला सर, नआउँदै अब त्यो फिल्मले ब्लकबस्टर होला भनेर कसरी भन्न सकिन्छ र?
होइन?
माग्ने बुढाको फिल्म हो, माग्ने बुढाले एक्लै खेलेर देखाउनु न अनि बल्ल मानौँला। त्यसपछि माग्ने बुढा कि बुढीले फिल्म खेलिन् होइन, चिलिम फर्कियो 2 दिन नि हलमा टिकेन, अब छोराले फिल्म खेल्दैछन्, अब कति दिन टिक्ला त्यो हेर्न बाँकी छ। माग्ने बुढाले सिङ्गल फिल्म खेल्दैछन्, अब त्यो त हेर्न बाँकी छ नि त। अहिलेसम्म त दीपक राज गिरीसँग खेलेर पो चल्या थियो, अब सिङ्गल खेल्दाखेरि त कस्तो हुन्छ त्यो त बाँकी छ नि त हेर्न। त्यही भएर माग्ने बुढा नै अब नेपालका वरिष्ठ कलाकार हुन् भनेर अलिकति नभन्नु होला होइन।
हेर्न बाँकी
जे अब 60 लाख लिए त्यो ठिकै हो, आफ्नो ठाउँमा राम्रै हो होइन, तर उनीभन्दा बब्बर शेरहरू छन् नेपाली चलचित्र क्षेत्रमा।
हो।
अनमोल केसीले पनि अब जेरी अन टप ब्लकबस्टर भएपछि पक्कै पनि उनको पनि रेट 1 करोड पुग्छ कि। मतलब अनमोल केसी होइन, अनि दयाहाङ राई, प्रदीप खड्का, पल शाह होइन, त्यसै गरी अब दीपक राज गिरी होइन, अहिलेका यी चल्तीका कलाकारहरू छन् नि जति, यिनीहरूसँग चाहिँ टक्कर लिन गाह्रो छ कि माग्ने बुढालाई, बुझ्नुभयो नि। अहिले 60 लाख लियो होला नि, अब यिनीहरू रेट बढ्नेवाला छ। यी हिरोहरू नि माग्ने बुढाले 60 लाख लिएपछि के अनमोल केसी चुप्लाएर बस्ला नि त? 50 लाख भयो हुन्छ माग्ने बुढाले 60 लाख लियो भनेर बस्ला नि त? बस्दैनन् नि।
त्यही माथि यस्तो हुन नि त सक्छ नि, माग्ने राजा फिल्म गयो भने फेरि घट्न सक्छ नि त रेट नि।
अब त्यही त नि, अब अचम्म लागिरहेछ कोही कसरी दिए यार 60 लाख रुपियाँ होइन र। माग्ने बुढालाई नै 60 लाख भनेपछि त यहाँ त दिपक राज गिरीको रेट अब करोड त यत्तिकै भयो नि दिपक राज गिरीको त होइन, जस बबाले हो जस भनौँ न। ठिक छ, हाम्रो नेपाली चलचित्र क्षेत्र पनि एक प्रकारले अगाडि बढेको छ, यसलाई चाहिँ राम्रो मान्नुपर्दछ। तर दयाहाङ राईको फिल्म आउँदैछ के, यो चाहिँ एकदमै खुसीको कुरा हो कि होइन। दयाहाङ राईको फिल्म कारसाङ आउँदैछ, कारसाङ त्यो पनि पुसको 26 गते महाधमाका हुँदैछ, महापटाका हुँदैछ। अब यो चलचित्रले कतिको धमाका मचाउला त्यो त हलमै गएर हेर्न चाहिँ बाँकी नै छ सर।
सही हो, सही हो। अनि तपाईँको विचारमा कतिको धमाका मचाउला?
यसले त अब भनौँ न सर धमाका मचाउँछ, किन भन्दा फरक धारको फिल्म छ। अब नेपालमा यस्तो खालको फिल्म त चल्छ चल्छ के।
अनि साँच्चै एउटा कुरा सोध्न मन लागिहाल्यो मलाई होइन, यो वर्ष चाहिँ दयाहाङ राईको कतिवटा मुभी आइसकेर यो कति नम्बरको मुभी बन्दैछ?
यो त 5औं नम्बरको मुभी हो नि सर।
कुन कुन आयो चारवटा?
चारवटा त अनि धमाकेदार धमाकेदार।
कुन कुन?
सबैभन्दा पहिला डिग्री माइला आयो है, त्यसपछि मनसर आयो होइन, त्यसपछि आएर गाउँ आएको बाटो आयो होइन, त्यसपछि आएर घर ज्वाइँ आयो, त्यसपछि आएर अब आउँदैछ 5औं नम्बरमा आउँदैछ।
पाँचौँ नम्बरमा है।
फेरि अरू पनि आउँदैछ नि, फेरि दुखी आत्मा आउँदैछ होइन, एन्जिला आउँदैछ होइन, त्यस गरी अब पिताम्बर आउँदैछ होइन। ए दयाहाङ राईका फिल्मको त कुरै नगर्नुहोस् क्या, पिताम्बरमा पनि दयाहाङ राईको टाउको राखेर यहाँ बेच्न खोजे जस्तो फिल्म, अब हेर्दै जाऊँ के हुन्छ होइन। दयाहाङ राई छ, तर दयाहाङ राईको चाहिँ खासै धेरै रोल छैन होला जस्तो लाग्छ मलाई पिताम्बरमा होइन। अब मुख्य रोल चाहिँ अब हाम्रै कलाकार प्रदीप खड्काको होला होइन। जस पोस्टरले त धमाका मचाउने अवस्था देखिएको छ होइन, जतासुकै दयाहाङ राई छाएका छन् के। हेर्नुहोस् न यार, अरे यार कोही हिरो छ भनेको वर्षमा यति धेरै फिल्म खेलेर हिँड्दिने भन्नुहोस् त तपाईँ।
छैन।
हो, अनि दयाहाङ राईलाई नमानेर कसलाई मान्ने हामीले? मान्न पऱ्यो कि परेन भन्नु त?
पऱ्यो।
मान्न पर्छ दयाहाङ राईलाई, उनले गरेको दुःखलाई मान्नै पर्छ कि।
हो, एकदमै सर, सही, एकदमै सही कुरा गर्नुभयो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, अब तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र कारसाङको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर #दयाहाङ राई भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review, box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time.
Bye bye.
Bye bye.